हितोपदेशका पुस्तक, हितोपदेशका लेखक र समय। हितोपदेश 1:1 मा दाउदका छोरा इजरायलका राजा सोलोमनका हितोपदेश भनिए तापनि यसमा अन्य लेखकहरूका हितोपदेश पनि समावेश गरिएका छन्। हितोपदेशका प्रायजसो उखानहरू राजा सोलोमनले लेखेका भए तापनि पद 22, 17, 24, 34लाई बुद्धिमानका उखानहरू भनिएको पाइन्छ। यी को हुन् भन्ने जानकारी नभए तापनि उनी सोलोमनभन्दा अघिका ज्ञानी बुद्धिमान मानिस थिए, कि त सोलोमनकै समकालीन थिए। अनि सोलोमनले उनका उखानहरूलाई आफ्नो सङ्कलनमा समावेश गरे। त्यस्तै गरेर 25 देखि लिएर 29 अध्याय सोलोमनले लेखेका थिए अनि राजा हिजकियाका मानिसहरूले सङ्कलन गरेका थिए। सोलोमनका यी हितोपदेशहरू यहूदाका राजा हिजकियाका मानिसहरूले उतारेका हुन्। हितोपदेश 25:1, त्यस्तै गरेर 30 अध्याय आगुरले र 31 अध्याय लामुएलले लेखे। राज्य सञ्चालनको लागि बुद्धि माग्ने राजा सोलोमन बुद्धिमान राजा थिए र उनले 3000 हितोपदेशहरू र 1005वटा गीतहरू लेखेका थिए। हितोपदेशका यी उद्देश्यहरू पाठकहरूले बुद्धि र अनुशासन प्राप्त गरोस्, अन्तर्दृष्टिका कुराहरू बुझुन्, अनुशासन र विवेकी जीवन प्राप्त गरून्, सोझाहरू विवेकशील बनुन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गरून्, बुद्धिमानको ज्ञान अझै बढ्दै जाओस्, विवेकशील व्यक्तिलाई अगुवाई मिलोस् र हितोपदेश, दृष्टान्तहरू, बुद्धिमानका आह्वानहरू र रहस्यका कुराहरू बुझुन्। हितोपदेशले दिन खोजेका सन्देशहरू। हितोपदेश मानव सत्यता व्यवहारहरू, आचरणहरूको एउटा संक्षिप्त चर्चा हो। यसमा उखानहरू समावेश गरिएका छन् जुन हाम्रो दैनिक जीवनमा लागू हुन्छन्। यी उखानहरू सर्वमान्य छन् र व्यावहारिक पनि। हितोपदेशमा दुई प्रकारका कविताहरू पाइन्छन्। पहिलो चाहिँ 1 देखि 9 अध्याय, जुन एउटा नैतिक जीवन सम्बन्धी कविताहरू छन् र 10 अध्यायदेखि भने एउटा मात्र पद भएको कविताको रूपमा शिक्षाहरू छन्, जुन छोटो भए तापनि आफैमा अर्थपूर्ण छ। बुद्धिमान राजा सोलोमनका ज्ञानहरूका हितोपदेशहरूबाट मानिसहरूले लाभ उठाउन्, शिक्षा र बुद्धि पाउन्, मानिसहरूले बुद्धिसित जीवन चलाउन सकुन् भनी हितोपदेश लेखिएको हो। यसबाट बुद्धिमानहरू झन बुद्धिमान हौँ र मानिसहरूले परमेश्वरको डर मानुन् भनी हितोपदेश लेखिएको हो। यसकारण हितोपदेश 1:7 पदमा परमेश्वरको भय नै ज्ञानको सुरु हो। जय मसीह।